खाउँ है केटा। म पनि चाखिदिन्छु नि त है। अब यहाँबाट पैसा झिकिन्छ क्या। भाइ झिक्दिएको ल। ल अब लाग्यो। यो चाहिँ कसको घर? इन्सुको होइन? मेरो। ए तिम्रो। यहाँ केटाहरूको
अन्डी छ। अनि जुत्ता छ, एउटा भेस्ट छ गाइस। एउटा अन्डी हुन्छ, अन्डी।
लिउँ भाइ लिउँ। यो चाहिँ म चाहिँ यहाँ चाहिँ किन आएको भने फर्स्ट टाइम हो, एकचोटि हेर्दा राम्रो देखेको क्या, अनि राम्रो होला कस्तो रहेछ भनेर बुझ्नु भनेर आएको। हामी चाहिँ टक्क लाएर स्केट खेल्न लाग्यो। अनि यहाँ हाम्रो भाइ दुई चाहिँ प्रवेश हानिसकेको छ है। के भाइ उखान हो त ठ्याक्क। चोक्टा खान गएको बुढी झोलमा डुबी मरे भनेको जस्तै भयो क्या ठ्याक्क। यत्रो चिया छ है, भारी छ यता मङ्गेको। यो भारीसँग पिज्जा बर्गर खानु परेको, खायो मुखैभरि। भाइ ल त यो सामान अनि उता त एउटा ठ्याक्कै एकछिन तिनवटा मात्रै रहेछ होला, दुईवटा ए रहेछ त भित्र लगौँ होइन। अनि भाइ एउटा बिस्कुट दामी खाउँ ल, भरे भोको बेला त है। ल।
के हो यो चाहिँ?
बिस्कुट हो, बिस्कुट सुगर फ्री गरेर। ल आउनु त, कति भयो हाम्रो टक्क लगाएर। ल गाई त दिन्छ। ल। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। खोल्सा खोल्सी पलायो नि गोरो, पलायो नि गोरो, पलाएन लै लै म प्रति मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। हेरौँ त आमा, यो जङ्गलमा के कराएको है केटा, यो कुन चरा हौ? गीत त मार्छ त भाइले कसले त। सट्ट पारेर। यो के भन्नु खै? ला माछाले।
भाग्य ठुलो के छ र।
तर यो यहाँको किवी चाहिँ म दामी लाग्छ, यो मुडेको क्या। ठाउँ पनि दामी छ नि त है केटा। कस्तो भइरहेछ केटा हो?
एकदम रमाइलो भइरहेछ। गलेको एउटा गलेको पनि छैन अहिले चाहिँ है,
सेम भाइले भने जस्तै टक्क लाएर न त गलियो, रमाइलो चाहिँ टक्कै भइरहेछ। सो गाइस, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ हामी दाजुभाइहरू टक्क लाएर मिलेर हामी दिक्तेलको प्रस्थान हानिएको छ। अनि त्यो भ्लगहरू अब हेर्दै जानु होला कस्तो हुन्छ। अनि त्यो खाजासाजा खाइयो। अनि त्यसपछि चाहिँ लगातार अब यहाँ अलिअलि एक दुईको कपडाहरू किन्ने अरे भाइहरूले, अनि किन्नुपर्ने छ। अनि त्यही तरिकाले अब हामी टक्क लाएर तल थोरै काम छ एटिएममा, अनि छिर्ने हो। अनि त्यहाँबाट चाहिँ लगातार आफ्नो के काममा आएको त्यो कामतिर लाग्ने हो, कपडा किन्नु, खेल्नु, रमाइलो गर्नु। भाइहरूसँग आएको छु। पैसा गन्दैछ यहाँनिर टक्क लगाएर।
अब यहाँबाट पैसा झिकिन्छ क्या। भाइ, झिकिदिएको ल। ल, अब लाग्यो।
यस्तो तपाईँहरू बजार गयो भने पत्तै।
कुन लिउँ अरे काजी हो? होइन, यतापट्टि छ। यो पेस्ट्री है, यो लिउँ हामी आज। टक्क लाएर। अस्ति हेर्नु समेर मैले यहाँ आएर खाएँ। साह्रो मिठो भएको छ। यो लिउ, लिउ केटा हो, लिउ हो। है, यस्तो हाल्छ है। खाउँ है केटा। म पनि चाखिदिन्छु नि त है। साह्रो मिठो है केटा। फिल्डमा डुबेर भाइ दिए। बर्गर हान्नु गएर है।
अहिले टेस्ट गर्छु।
भाइहरूको खोइ सपिङ देखाइदेऊ माथि भाइ। यो चाहिँ कसको घर? युन्सुक होइन?
मेरो।
ए, तिम्रो। यहाँ केटाहरूको
अन्डी छ, अनि जुत्ता छ, एउटा भेस्ट छ गाइस। एउटा अन्डी हुन्छ, अन्डी।
अब मैले पनि किन्नुपर्ने हुन्छ। अहिले चाहिँ एकछिनमा किनौँ भन्ने भाइहरूले। अनि त्यहाँबाट टक्क लाएर यहाँनिर तल गएर अब भनेपछि त बरु स्केट खेलेर आउनु पऱ्यो नि केटा। अब खाएको खाएकै भयो नि त, अहिले भर्खर खाएको होइन, तनाव भइहाल्यो। ठिक छ। अब म पनि सपिङ हान्नुपर्ने छ टक्क लाएर।
मुनि
मेरो बाँकी छ अझै। के चाहिँ? बेल्ट 4000को सपिङ गरेर पनि पुगेन अझै तल।
4000 हान्छु।
अनि त्यो 3000, ए, 3000 चाहिँ होइन, 3100। के को 3000 मात्रै? 3100 पनि हान्यो भने। अब म चाहिँ धेरै हान्दिनँ, एउटा पेन हान्छु, भए दामी एउटा मन परेर ज्याकेट किन्छु। अनि त्यही नै। कपालको हालत। तर अहिले चाहिँ अलिक कस्तो हावा कम भयो नि। ल केटा, सेल्फी ठ्याइ यता अलिक उँधो बस, उभ न, दुई भाइ हानिदिन्छु म फोटो। लिउँ भाइ, लिउँ। यो चाहिँ म चाहिँ यहाँ चाहिँ किन आएको भने फर्स्ट टाइम हो, एकचोटि हेर्दा राम्रो देखेको क्या, अनि राम्रो होला, कस्तो रहेछ भनेर बुझ्नु भनेर आएको। लियो लियो है केटा। हामी चाहिँ टक्क लाएर स्केट खेल्न लाग्यो। अनि यहाँ हाम्रो भाइ दुई चाहिँ प्रवेश हानिसकेको छ है। खेल खेल केटा, हेट। भाइहरूले दामी हान्नु। सुत न सुत।
रत्न पार्कदेखि पिज्जा खानु तल कहाँ झरेको होला? बेकरी भनौँ, 99 स्टोरमा झरेको त्यो अलिक उँभो। दुःख पाइहाल्यो नि। ए, यहाँ उयो बदाम लगाउँ न। अङ्कल, यो बदाम कसरी हो? यो हालिदिउँ न त एउटा। है? के भाइ, उखान हो त ठ्याक्क। चोक्टा खान गएको बुढी झोलमा डुबी मरे भने जस्तै भयो क्या ठ्याक्क। यत्रो ज्यान है, भारी छ यता मङ्गेको। यो भारीसँग पिज्जा बर्गर खानु झरेको, खायो मुखैभरि। दुःख पाइयो। अब केही छैन, ट्रेनिङ भइरहेको छ त्यस। भाइ, ल त यो सामान अनि उठ्यो त। एउटा ठ्याक्कै एकछिन तिनवटा मात्रै रहेछ है होला। दुईवटा। ए, रहेछ त भित्र। लगौँ होइन? अनि भाइ, एउटा बिस्कुट दामी खाउँ ल। यता आइज त। कुन ओरियो यो? कि भाइ, यो चाख्ने हो त? कुन चाखौँ त अझै त्यो? यो ओरियो कति?
महँगो पर्छ।
70। यो एक, यो खाउँ भरे भोको बेला त है। ल।
के हो यो चाहिँ?
बिस्कुट हो, बिस्कुट। सुगर फ्री गरे। ल। आउनु त। कति भयो हाम्रो टक्क लगाएर। ओ दुई भाइ, चिसो ल्याउँ भाइहरू। अब हाम्रो लागि चाहिँ खाजा टक्क लगाएर थुक्पा यहाँ खोलिदिइसक्नु भएको छ, अब थुक्पा खानुपर्छ। मासुको चिकन है, चिकन यो चाहिँ। खाऊ ल केटा तिमीहरू पनि। अब चाहिँ आफ्नो गन्तव्यतिर हामी चाहिँ टक्क लगाएर आज चाहिँ हिँड्दै रमाइलो गर्दै जाने भनेर एक्चुमहरू किनिसकेको छौँ। कस्तो छ भाइ? अब आज गेम बन्द है भाइ। दिक्तेल त यहाँबाट दामी देख्छ है नि। ल गाइदिए दिन्छ। ल। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। खोल्सा खोल्सी पलायो नि कुरो, पलायो नि गुरो, पलाएन लै लै म प्रति मन तिम्रो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। यत्तिको फेरि अनि यो भाइब्स हेर्दै अनि यो दिक्तेल बजारको गीत गाइदिएपछि अनि सकिगयो। हेरौँ त आमा, यो जङ्गलमा के कराएको हौ केटा, यो कुन चरा हौ? फुलेको बाटोमा फुलिदेऊला, हाँस लाउँछ म तिम्रै हुन। ओ, यहाँ आउन एकछिन केटा, यहाँ एकछिन बिसाउन। त्यो ब्याग चाहिँ त्यहीँ छोड्दा हुन्छ, फोटो हानौँ न यहाँ एक दुईवटा टक्क लगाएर। ल आइज, आऊ त यहाँ। पछाडि भिड अन्त।
गीत त मार्छ त भाइले कसले त। ल भाइ, मिठो मिठो गफ हान्नु है।
Okay bye.
के भयो र?
यो लक्की माथि यो।
ब्यागको चेन पनि युनिसले आज।
मैले होइन।
होइन, कसले त अब ती तँलाई जिम्मा दिएको आज अनि?
होइन, यो त्यो स्केटिङ पार्कमै कोही भनेको।
त्यो जियाम पर त्यो पोल सामान जाँदाखेरि नि ट्याक्क त्यो चेन यहाँ है।
आहा, कस्तो राम्रो।
एकदम दामी देख्यो भ्यू त, कसम खतरा छ है केटा भ्यू। खोइ त पल्लो ब्याग लिएर त यहाँ यसरी झिक्दैन। फेरि अब घटिहाल्यो त। ए, यो खोल नि। हाम्रो चाहिँ खाजा है, टक्क लगाएर खोल्यो त चिया त नच्यात्नु छोड्नु, म खोलिदिन्छु। यहाँ टक्क लगाएर बसौँ होइन, म यहाँ बस्छु। पलेटीमा रथी त्यो चप्ली।
ज्यादा ज्यादा।
त्यो ए चक्लेट किटक्याट चाहिँ तिनवटा मात्र झिक है, त्यो अरू चाहिँ घरमा लगिदिनुपर्छ त्यो। अनि स्टिम झिक त एकछिन, यो यहाँ होस् न अहिले यस्तो राख्नु। त्यहाँ अनि हाल्दो त्यो सुप टक्क लगाएर। अब चाहिँ हामी चाहिँ आइसक्रिम लिनु लागेको व्यवस्था। अति चप्ली नगर न, अलिक नराम्रो देख्यो कि अघि पलेटी मार भनेको हो, त्यतिको मारिदिएको अनि भइगयो त।
पल्टी मार्नु।
यो चाहिँ किन खाँदैछ?
यो होइन, यो बिरामीले खाने बिस्कुट है यो चाहिँ।
First time. ए हो, ल ठिक छ। स्वाट्ट पारेर यो के भन्नु खै, ला माछाले
खोइ ल भाग्य ठुलो के रे छ र।
यो समाइँदैन है। कस्तो यार यस्तो क्यामेरा। बिस्कुट पनि लिउँ है। हो।
मैले होइन त, यस्तो नलिउँ भनेर अघि। हेर न, जिरा पो छ। जिरै। जे चिज नमन पऱ्यो नि त्यही चिज हुन्छ।
तर यो यहाँको किवी चाहिँ म दामी लाग्छ, यो मुडेको क्या। ठाउँ पनि दामी छ नि त है केटा। बस्नु भन्दा कम त रमाइलो भयो होइन, कति कुराहरू सेयर भयो, के थाहा तपाईँहरूलाई हाम्रो यहाँ छ नि भने भ्युवर्सहरूलाई यसो भन्दा त। अनि किवी पनि यहाँ दामी फल्छ नि फेरि। पानी खाएको भाइ बहिनी? हामी त हेरेको हेरेकै
म चाहिँ पानी खाँदिनँ बा।
भने जस्तो।
बरु त
के हो भाइ त्यो हातको चाहिँ? खोइ आइसक्रिमले पनि नाकै लागिरहेछ र, नत्र म खाइदिन्थेँ।
नाक लागेर जति।
गफ गफ त मिठो हुँदैछ। कस्तो भइरहेछ केटा हो?
एकदम रमाइलो भइरहेछ। गलेको एउटा गलेको पनि थिएन आज चाहिँ है, गफ गर्दै आइरहेछ ल।
रमाइलो। सेम भाइले भने जस्तै टक्क लाएर न त गलियो, रमाइलो चाहिँ टक्कै भइरहेछ। अनि अब चाहिँ हामी चाहिँ हुर्लुङ होइन त भाइ? अब हुर्लुङदेखि हामीलाई हुर्लुङदेखि कति 1.5 घन्टा लाग्छ होला है जाल्पा पुग्नु कि 1 घन्टा?
2 घन्टा कि
1.5 घन्टा चाहिँ लाग्छ नि, 2 घन्टा चाहिँ लाग्दैन नि। टक्क लगाएर रोटेर हामी चाहिँ हिँड्दैछौँ। Three brothers are here. English मिल्यो भाइ?
मिलेन।
मिलेन कि मिल्यो?
मिलिरहेछ।
मिलिरहेको छ एकदम। यस।
कैदी बनाएर राख न।
अब हामी चाहिँ हुर्लुङबाट बाटो लाग्यो होइन। अनि सो गाइस, अब भ्लग चाहिँ लामो होला जस्तो लाग्यो। अब यति समय इन्ड गर्नु मन लाग्यो। अनि नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Keep loving, keep supporting guys. अनि नेक्स्ट भ्लग चाहिँ मेरो माछा मारेको आउँदैछ, एकदम एक्साइटेड भएर बस्नु होला। बफले आउँछ है त्यो चाहिँ। माछा मारेको चाहिँ लगभग 7-8 मिनटको हुन्छ होला, त्यही पनि लभली नै बनाउने कोसिस गर्छु। माया चाहिँ गरिदिनु पऱ्यो है त ग्याङ।